प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह, यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। अहिलेको समयमा, टेक्नोलोजीको समयमा हामी सबैसँग मोबाइल हुन्छ। मसँग पनि एउटा मोबाइल छ र हामी सबैलाई यो कुरा स्पष्ट थाहा छ, हामीसँग मोबाइल छ, सस्तो या महँगो होस्, महँगोभन्दा महँगो मोबाइल किन नहोस्, यदि हामीले मोबाइललाई चार्जर गरेको छैन भने, यसमा चार्ज छैन भने यो मोबाइलको कुनै अर्थ हुँदैन। यो सानो बच्चाले पनि बुझ्दछ। सानो बच्चालाई पनि तपाईँले बिना चार्ज तपाईँले मोबाइल दिनुभयो भने त्यो बच्चाले पनि खेलाउँदैन, किनभने उसलाई पनि थाहा छ यदि मोबाइलमा चार्जर छ भने, यसमा ब्याट्री छ भने उसले मजाले यो मोबाइलमा भएको एप्सहरू युज गर्न सक्छ, फोनमा कुराकानी गर्न सक्छ। त्यसले गर्दा चाहिँ हामी प्रत्येकले कतिजनालाई त के अरे चार्जर गर्दै गर्दै पनि मोबाइल चलाइरहेको हुन्छन्। तपाईँलाई थाहा छ नि, चार्ज गरिरहेको छ, मोबाइल चलाइरहेको हुन्छन्, किनभने उनीहरूलाई थाहा छ यदि चार्जर छ भने हामी मोबाइललाई युज गर्न सक्छौँ। अनि कतिजनाले त ब्याट्री ब्याङ्क सँगसँगै लिएर पनि चार्जर गरिरहेको हुन्छ, किनभने उनीहरूलाई स्पष्ट थाहा छ। अनि उनीहरूले चाहिँ ब्याट्री ब्याङ्कलाई बोकेर पनि उनीहरूले चार्ज गर्दै मोबाइल युज गरिरहेको हुन्छ। कतिजनाले त बिजुलीमा चार्जर गर्दै पनि चलाइरहेको हुन्छ, किनभने चार्जर छ भने मोबाइल हामी युज गर्न सक्छौँ, चार्जर छैन भने यो मोबाइलको कुनै अर्थ हुँदैन। अनि यो मोबाइल हामी हरेक दिन चार्ज गर्छौँ, हरेक दिन 2-3 घन्टाको फरकमा, 2-3 घन्टाको दिनमा हामी मोबाइल चार्जर गरिरहेको हुन्छौँ। तर यदि तपाईँसँग महँगोभन्दा महँगो मोबाइल छ तर तपाईँले मोबाइललाई चार्जर गर्नु न भने यो मोबाइल जतिसुकै महँगो किन नहोस् यसको कुनै मूल्य रहँदैन। अब यो त एउटा टेक्नोलोजीको कुरा भयो। ठिक त्यसै गरी यदि हामी मोबाइललाई त चार्ज गर्छौँ भने, चाहे सस्तो मोबाइल चाहे महँगो मोबाइल किन नहोस्, यदि यो सस्तो मोबाइल चाहे महँगो मोबाइलको यदि हामीले सुविधा लिन चाहन्छौँ भने, यसको फाइदा लिन चाहन्छौँ भने हामीले चार्ज गर्दछौँ। यदि चार्ज गरेको छैन भने त्यसको अर्थ हुँदैन। हाम्रो जीवन पनि त्यही हो, हामीले पनि आफूले हरेक दिन चार्ज गर्नु अति नै आवश्यक छ। र यदि हामीले हरेक दिन आफूलाई चार्ज गर्दछौँ भने अनि मात्रै हाम्रो जीवनको अर्थ हुँदछ। जसरी मोबाइललाई तपाईँले चार्ज गर्नुभयो भने यो मोबाइलको अर्थ हुँदछ यदि चार्ज गर्नुभयो भने, तर चार्ज गर्नुभयो भने अर्थ हुँदैन। ठिक त्यसै गरी यदि आज हामीले आत्मिक रूपमा आफूलाई चार्ज गरिरहेका छौँ भने हाम्रो जीवन अझै नै महत्त्वपूर्ण र अर्थपूर्ण हुँदछ। तर यदि तपाईँ र मैले आफूलाई चार्ज गरेन भने हाम्रो जीवन चाहिँ कुनै अर्थको रहँदैन। तर कसरी चार्ज गर्ने भन्दाखेरि हामीसँग बाइबल छ, हामी सबैसँग बाइबल छ, हामीले परमेश्वरसँग समय बिताएर हामीले आफूलाई चार्ज गर्न सक्छौँ। बाइबलमा थुप्रै घटना छ, हामी परमेश्वरसँग समय बिताएर, पवित्र आत्मासँग समय बिताएर आफूलाई चार्ज गर्न सक्छौँ। प्रभुको वचनलाई सुनेर हामी आफूलाई चार्ज गर्न सक्छौँ। बाइबललाई अध्ययन गरेर हामीले आफूलाई चार्ज गर्न सक्छौँ। हामी निरन्तर प्रार्थना गरेर अनि के अरे विभिन्न प्रभुको असल असल सेवकहरू हुनुहुन्छ जो उहाँहरूको वचन सुनेर चाहिँ हामीले आफूलाई चार्ज गर्न सक्छौँ। र व्यक्तिगत पर्सनल रूपमा हामी पवित्र आत्मासँग समय बिताएर पनि आफूलाई चार्ज गर्न सक्छौँ। तर यदि हामीले आफूलाई आत्मिक रूपमा हामीलाई चार्ज गर्दैनौँ भने, यदि हामी आफूलाई आत्मिक रूपमा चार्ज गर्दैनौँ भने हामी के हुन्छ भने भित्री भित्री के हुन्छ भने खोक्रो जस्तो हुन्छ। हामीले एकदम रित्तोपना, खाली खालीपना एउटा महसुस हामीले हुँदछ। त्यसले गर्दा मेरो प्रिय यदि नाश भएर जाने यो मोबाइल, तपाईँले महँगो मोबाइल चाहे किन्नुहोस् तर यो मोबाइल सधैँभरि तपाईँसँग रहँदैन, यो नष्ट भएर जाने, यो नष्ट भएर जाने मोबाइललाई त तपाईँले मैले डेली चार्ज गर्छौँ। चार्जरको अर्थ हामीले बुझ्छौँ भने हाम्रो जीवन त यो मोबाइलभन्दा त कति कति मूल्यवान छ मेरो प्रिय। यो मोबाइल 15-20 हजार त्यस्तै पर्छ कि तपाईँ मेरो जीवन 15-20 हजारमा आउँछ? आउँदैन मेरा प्रिय। हाम्रो जीवन चाहिँ एकदम मूल्यवान छ, जो चाहिँ किनेर पाइँदैन। त्यसकारण हामी परमेश्वरका सन्तान भएको कारणले गर्दा यदि हामी यीशु ख्रीष्टलाई विश्वास गर्दछौँ, यीशु ख्रीष्टलाई पछ्याउँछौँ भने मेरा प्रिय हामी जहिले पनि वचनको कनेक्सनमा रहनुपर्छ, आफूलाई चार्ज गर्नुपर्छ। जसरी मोबाइलको महत्त्व बढाउनलाई मोबाइल जसरी चार्जरको कनेक्सनमा रहन्छ, चार्जरको कनेक्सनमा रहन्छ भने त्यो मोबाइल चार्ज हुँदछ भने अनि मोबाइलको अर्थ हुँदछ, अनि मोबाइलमा भएको एप्सलाई हामी युज गर्न सक्छौँ। ठिक त्यसै गरी हामी पवित्र आत्मा परमेश्वरको कनेक्सनमा हामी रहनु पर्दछ। हामीले आफूलाई चार्ज गर्नु आवश्यक छ। हामी चाहिँ परमेश्वरको वचनको कनेक्सनमा रहनु पर्दछ। हामीले आफूलाई चार्ज गर्नु अति नै आवश्यक छ। हामी परमेश्वरसँग प्रार्थनामा उहाँसँग कनेक्सनमा रहनुपर्छ। हामीले आफूलाई चार्जर गर्नु अति नै आवश्यक छ। जब तपाईँले आफ्नो जीवनलाई चार्ज गर्नुहुन्छ, जब तपाईँ हरेक दिन, एक दिन मात्रै होइन, ओहो मैले एक दिन आफूलाई चार्ज गरेँ भनेर हुँदैन, हरेक दिन तपाईँ र मैले चाहिँ आफूलाई चार्ज गर्नु अति नै आवश्यक छ। जब तपाईँले हरेक दिन आफूलाई चार्ज गर्नु छ, आत्मिक कुराले मेरा चार्ज गर्नु छ भने तपाईँको मेरो जीवन चाहिँ आशिषमय हुँदछ, तपाईँ र मेरो जीवन चाहिँ अनुग्रहमय हुँदछ। र त्यतिखेर हामी महसुस गर्छौँ कि ओहो मसँग त जीवित परमेश्वर हुनुहुन्छ, मसँग पवित्र आत्मा हुनुहुन्छ, अब म एक्लो छैन, म रित्तो छैन, म शून्य छैन, किनभने म चार्जले भरेको छु। अनि के हुन्छ भने जसरी मोबाइल फुल चार्ज छ भने जसलाई पनि मोबाइल युज गर्न मन लाग्छ, तपाईसँग राम्रो मोबाइल छ र चार्ज गरेको छ भने तपाईँलाई पनि युज गर्न मन लाग्छ, तपाईँको साथीले पनि भन्छ ओइ एकछिन देन, एकछिन देन, म युज गर्छु भन्छ, उसले पनि चलाउन चलाउन मन लाग्छ। अनि यो मोबाइल महँगो छ भने, यो मोबाइल महँगो चाहिँ छ भने जब चार्ज गर्नु छ भने यो भित्रको जब तपाईँले सुविधा देख्नुहुन्छ, सुविधा देख्न साथ के हुन्छ, ओहो यो मोबाइल त कति राम्रो यार, कति राम्रो। किनभने चार्ज गरेपछि बल्ल थाहा हुन्छ कि यो मोबाइलभित्र कस्तो कस्तो सुविधा छ, कसरी फोटो खिच्छ। यदि ब्याट्री छैन, चार्जै छैन भने के हुन्छ भने कसैलाई थाहा हुँदैन। ठिक त्यसै गरी यदि तपाईँ र मैले आफूलाई आत्मिक रूपमा चार्ज गरेका छौँ भने, यदि हामीले आफूले आफ्नो जीवनलाई यीशु ख्रीष्टको कनेक्सनमा राखेर, प्रभुको वचनको कनेक्सनमा राखेर, प्रार्थनाको कनेक्सनमा राखेर, सङ्गतिको कनेक्सनमा राखेर यदि हामीले आफूलाई चार्ज गर्छौँ भने हामीले आफूलाई नै आफ्नो जीवनदेखि लोभ लाग्छ अनि अरू मानिस पनि लोभिन्छन्, ओहो यो व्यक्तिको जीवन चाहिँ कति राम्रो प्रभुमा, यो व्यक्ति कति आत्मिक हो, यो व्यक्ति कसरी प्रभुमा एकदम राम्रोसँग बढिरहेको छ। किनभने तपाईँ चार्ज हुनुभएको छ। चार्ज भएको कारणले गर्दा अरू मानिसलाई पनि तपाईँले आत्मिक क्षेत्रमा के हुन्छ भने उनीहरूलाई पनि उत्साह अनि हौसला हुँदछ कि ओहो यो व्यक्ति जस्तै बढ्न पाए हुन्थ्यो, यो व्यक्ति जस्तो हुर्किन पाए हुन्थ्यो, यो व्यक्ति जस्तै प्रभुमा अगाडि बढ्दै बढ्दै प्रभुको काम गर्न पाए हुन्थ्यो भनेर मानिसले तपाईँको जीवन देख्छन्। किनभने तपाईँले आफूलाई के गर्नुभएको छ, चार्ज गर्नुभएको छ। यदि आफूलाई चार्ज गर्नुभएको छ भने त के हुन्छ भने तपाईँको जीवन चाहिँ अर्थपूर्ण र महत्त्वपूर्ण हुँदछ। जब तपाईँले मोबाइल डिलरमा जब मोबाइल किन्न जानुहुन्छ, कुनै पनि ठाउँमा मोबाइल किनेर जानुहुन्छ भने तपाईँले मोबाइललाई चाहिँ यसो हेर्ने बित्तिकै ल्याउनु न, कहिले पनि ल्याउनु न। तपाईँले याद गर्नुभएको छ नि, तपाईँले मोबाइललाई ल हेर्ने बित्तिकै ल्याउनु न, तपाईँले भन्छ चार्ज गर्नुहोस्। तपाईँ मोबाइल डिलरलाई भन्छ मोबाइल चार्ज गर्नु, चार्ज गरेपछि बल्ल म हेर्छु। यदि चार्ज गरेको छैन भने तपाईँले त्यो यो भित्र मोबाइल कस्तो छ के छ तपाईँलाई थाहा हुँदैन। तपाईँले चाहे 1 लाखको मोबाइल, 80,000को मोबाइल, 50,000को मोबाइल जब किन्दै हुनुहुन्छ भने तपाईँले ग्राहकले यही भन्नुहुन्छ, एकचोटि चार्ज गरौँ न, एकचोटि हेरौँ न भन्छ। अनि मोबाइल डिलरले के गर्छ भने बेच्नेले उसले चार्ज गर्छ अनि तपाईँले राम्रोसँग चेक गर्नुहुन्छ। यदि मोबाइल किन्दा त हामी सानो सानो कुरामा याद गर्छौँ, मोबाइल किन्दा त हामी चार्ज गर्नुहोस् अनि मैले चेक गर्छु हामी भन्छौँ भने अरे बाबा यो मोबाइल भन्दा त अझै महत्त्वपूर्ण हाम्रो जीवन हो। मोबाइललाई चेक गर्न त तपाईँ चार्ज गर्नु छ भने हामीले आफ्नो जीवनलाई पनि हरेक दिन चेक गर्नलाई, आफ्नो जीवनलाई जाँच गर्नलाई हामीले आत्मिक रूपमा आफूलाई चाहिँ चार्ज गर्नु अति नै आवश्यक छ। तर दुःख लाग्दो कुराहरू अझ धेरै प्रभुका जनहरूले मोबाइल चार्ज गर्न चाहिँ बिर्सिरहेका छैनन्। मोबाइल चाहिँ चार्ज गर्छन्, चार्ज गर्दै गर्दै मोबाइल युज गरिरहेका हुन्छन्। आफू जहाँ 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 जान्छन् अझै ब्याट्री ब्याङ्क पनि सँगसँगै लिएर मोबाइल चार्ज गरिरहेको हुन्छन्। यदि 80% भए पनि उनीहरूले चार्ज गरिहाल्छन्, किनभने मोबाइल हरेक दिन चार्ज गर्छन्, थाहा छ चार्ज गरेन भने यो मोबाइलको अर्थ हुँदैन। तर हामीले आफूले आत्मिक रूपमा चार्ज गर्न बिर्सिरहेका हुन्छौँ। उनीहरूले यो थाहा छ हामी 80% होइन, हामी 1% हाम्रो डाउन भइसकेको छ, तर पनि हामीले आफूलाई के गरिरहेका छौँ, चार्ज गरिरहेका हुँदैनौँ। जब मोबाइलको ब्याट्री सिद्धिन्छ नि, जब तपाईँलाई थाहा छ 1% 2%मा जान्छ, कति रातो हुन्छ अनि नोटिफिकेसन पठाउँछ कि अब ब्याट्री एम्प्टी हुँदैछ, ब्याट्री सिद्धिँदैछ, नोटिफिकेसन पठाउँछ। अनि जस्तो जब तपाईँ 1% 2%मा जानुहुन्छ भने अनि के हुन्छ भने पछि पछि मोबाइल ह्याङ हुन थाल्छ, 1% 2%मा मोबाइल ह्याङ हुन थाल्छ अनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्न। अनि हेर्नुहुन्छ भने ब्याट्रीले पनि सिग्नल दिन्छ एकदम रातो न रातो, त्यसलाई डेन्जरको एउटा नोटिफिकेसन पठाउँछ। 1% 2%मा तपाईँले हेर्नुभयो भने के अरे डेन्जरको नोटिफिकेसन पठाउँछ अनि के छ चलाउनु हुँदैन ब्याट्री, अनि तपाईँले हतार चार्ज गर्नुहुन्छ। हाम्रो जीवन पनि यही छ, जब तपाईँ 100%, 90%, 80% झर्दै झर्दै जानुहुन्छ, 1% 2%मा हुन्छ भने नोटिफिकेसन पठाउँछ कि यदि तिमीले आफ्नो जीवनलाई आत्मिक रूपमा चार्ज गरेन भने तिम्रो जीवन पनि खतरनाक हुन्छ। ठिक त्यस्तै सिस्टम छ मेरा प्रिय। कहिलेकाहीँ हामीले मोबाइलबाट पनि यो कुराहरू सिक्नुपर्छ। हामीले कहिलेकाहीँ भौतिक कुरा पनि त्यसले आत्मिक कुरामा लिनुपर्दछ। अनि मैले पनि नोटिस गरेँ जब 1% 2%मा ब्याट्री हुन्छ, रातो रातो ब्याट्री हुँदै आउँछ अनि त्यहाँ के हुन्छ भने नोटिफिकेसन पठाउँछ, अनि त्यसपछि त्यतिखेर चलाउनु चाहिँ खतरा हो अरे। ठिक त्यसै गरी मेरा प्रिय, यदि हाम्रो आत्मिक रूपमा हामीले चार्ज आफूले गरेको छैन भने, यदि हाम्रो भित्रको आत्मिक ब्याट्री घट्दै घट्दै जाँदैछ, हाम्रो आत्मिक ब्याट्री घट्दै घट्दै जाँदैछ भने, यदि चार्ज गर्दैन भने 1% 2% जान्छ भने हामीलाई पनि एउटा नोटिफिकेसन आउँछ त्यो चाहिँ खतरा हो भनेर। यसकारण मेरा प्रिय, हामीले आफूलाई खतरामा नपारौँ। हामीले आफूलाई हरेक दिन के गरौँ, चार्ज गरौँ। हरेक दिन तपाईँले पवित्र आत्मासँग समय बिताएर, तपाईँ यदि काम गर्दै हुनुहुन्छ भने तपाईँले काम गर्दै गर्दै भए पनि, तपाईँले हिन्डुल गर्दै पनि तपाईँले पवित्र आत्मासँग आत्मिक रूपमा तपाईँले समय बिताउन सक्नुहुन्छ। तपाईँले काम गर्दै गर्दै भए पनि तपाईँले पवित्र आत्माको समय बिताएर आफूलाई चार्ज गर्नुहोस्। तपाईँले बाइबलको वचनलाई अध्ययन गरेर तपाईँले आफूलाई चार्ज गर्नुहोस्। तपाईँले परमेश्वरसँग प्रार्थना गरेर आफूलाई आत्मिक रूपमा चार्ज गर्नुहोस्। अनि हरेक हप्ता मात्रै नभइकन हरेक दिन तपाईँले प्रभुसँग सङ्गति गरेर पनि के गर्नुहोस्, आफूलाई चार्ज गर्नुहोस्।
चार्ज गर्नुहोस्, हरेक दिन सङ्गति गरेर पनि आफूलाई चार्ज गर्नुहोस् मेरा प्रिय। तपाईँ र मैले आज आफूलाई चार्ज गर्नु अति नै आवश्यक छ। यदि आफूलाई हामीले चार्ज गरेन भने हामी के हुन्छ भने ब्याट्री जसरी लो हुन्छ नि, लो भनेर आउँछ नि, हाम्रो लाइफ पनि लो हुन्छ मेरा प्रिय। हाम्रो जीवन पनि लो हुन्छ, हाम्रो आत्मिक जीवन पनि लो हुन्छ, हाम्रो जीवनमा आशिष पनि लो हुन्छ, हाम्रो जीवनमा सबै कुरा लो भएर जान्छ। यदि तपाईँ हाई हुन चाहनुहुन्छ भने है, तपाईँ सबै कुरामा हाई हुन चाहनुहुन्छ भने आफूलाई चार्ज गर्न चाहिँ नबिर्सनुहोस्। जब जब तपाईँले मोबाइल चार्ज गर्नुहुन्छ, चार्ज गर्दाखेरि तपाईँले जब मोबाइल चार्ज गर्नुहुन्छ भने यो एउटा शिक्षा हो। यदि तपाईँले आफ्नो मोबाइल चार्ज गर्नुहुन्छ भने तपाईँले त्यतिखेर चेक गरिहाल्नुहोस् कि आज मैले आफूलाई चार्ज गरेँ कि गरिनँ। यो महत्त्वपूर्ण, आफूले चार्ज गरेँ कि गरिनँ। त्यसले गर्दा तपाईँको जुन भित्री आत्मा छ नि, त्यो आत्मालाई जहिले पनि सङ्गतिसँग, प्रार्थनासँग, पवित्र आत्मासँग, परमेश्वरसँग चाहिँ जहिले पनि चार्जमा राख्नुहोस्। र जब तपाईँले आफूलाई चार्ज राख्नुहुन्छ मेरो प्रिय, तपाईँ धेरै कुरामा अगाडि बढ्न सक्नुहुन्छ। जब मोबाइल फुल चार्ज हुन्छ भने तपाईँले मजाले यसलाई प्रयोग गर्न सक्नुहुन्छ अनि यो प्रयोग गर्ने लायक हुन्छ। ठिक त्यसै गरी जब तपाईँले आत्मिक रूपमा, आत्मिक क्षेत्रमा जब तपाईँले मैले आफूलाई चार्ज गर्छौँ भने हाम्रो जीवन पनि धेरै नै महत्त्वपूर्ण हुन्छ अनि हामीले आफूलाई प्रभुको कामको लागि प्रयोग गर्न सक्छौँ। ठिक त्यसै गरी तर यदि मोबाइल चार्जर छैन भने यसलाई म युज गर्दिनँ मेरो प्रिय। यदि मोबाइल चार्ज गरेको छैन भने म मात्रै होइन, मेरो छोराले, साना साना नानीले पनि मोबाइललाई युज गर्दैन। ठिक त्यसै गरी तपाईँले पनि आत्मिक रूपमा आफूलाई चार्ज गर्नुभएको छैन भने स्पष्ट छ, परमेश्वरले तपाईँलाई प्रयोग गर्नु न मेरा प्रिय। यो पास्टर मान्छेले के भन्यो भनेर यो ट्रुथ हो मेरा प्रिय। यदि मोबाइलै चार्जर छैन, ब्याट्री छैन, युज गर्नु छ तपाईँले, गर्नु न मेरा प्रिय। ठिक त्यसै गरी यदि हामीले वचनमा, प्रार्थनामा, सङ्गतिमा, पवित्र आत्मामा आफूलाई कनेक्सनमा राखेर आफूलाई चार्ज गरेको छैन भने परमेश्वर पिताले हामीलाई युज गर्नु न, किनभने हामी त डाउन भइसकेका छौँ नि त, आत्मिक रूपमा ब्याट्री छैन। परमेश्वरले मात्रै होइन, कुनै पनि व्यक्तिले तपाईँलाई सेवाको लागि युज गर्न सक्दैन, किनभने तपाईँ भित्री रूपबाट के हुनुहुन्छ भने पुरै एम्प्टी हुनुभएको छ, तपाईँ लो हुनुभएको छ, अनि डेन्जरको नोटिफिकेसन आएको आई आएको आई आएको आई गर्छ भने कसले युज गर्छ तपाईँलाई? तर जब तपाईँले आफूलाई चार्ज गर्नु छ भने, जब यो मोबाइल फुल चार्जमा हुन्छ भने म यसलाई प्रयोग गर्छु, मेरो छोराले युज गर्छ, मेरो आफन्तले युज गर्छ यदि ब्याट्री फुल चार्ज छ भने। ठिक त्यसै गरी यदि म फुल चार्ज छु भने, हामीले हाफ चार्ज गर्नु भने, यदि फुल चार्ज छु भने सबभन्दा पहिला मलाई पवित्र आत्माले युज गर्नु छ, किनभने म चार्ज छु, पवित्र आत्माले युज गर्नु छ। अनि मलाई पनि आफ्नो जीवनदेखि लोभ लाग्छ कि ओहो म चाहिँ राम्रोसँग चार्ज भएको छु, अनि अरू मानिसले पनि के छ हामीले देख्न सुरु गर्नेछ कि यो व्यक्ति चाहिँ असल प्रकारले बढ्दैछ। जब तपाईँ चार्ज हुन सुरु हुनुहुन्छ नि मेरा प्रिय, तपाईँले भनिराख्नु पर्दैन कि म चार्ज भएँ, चार्ज भएँ। जब यो मोबाइल फुल चार्ज हुन्छ नि, यसले भनिराख्नु पर्दैन, यसले भनिराख्नु कराउनु पर्दैन, थाहा भइहाल्छ कि यो चार्ज भएको छ। ठिक त्यसै गरी जब हामी आत्मिक रूपमा चार्ज हुन्छौँ भने हामीले भनिराख्नु पर्दैन, हाम्रो जीवनलाई देखेर मानिसले भन्छ कि यो व्यक्ति आत्मिक क्षेत्रमा चाहिँ चार्ज भएको छ। यसकारण म अन्तिममा यही भन्न चाहन्छु, यदि मोबाइल त हामी हरेक दिन चार्ज गर्छौँ भने, हामी 2-3 घन्टाको फरकमा मोबाइल चार्ज गर्छौँ भने, चार्ज हो, यदि चार्ज छैन भने मोबाइल काम नलाग्ने हुन्छ भने हामीलाई थाहा छ भने आज हरेक दिन हामीलाई आफूलाई आत्मिक क्षेत्रमा चार्ज गर्नु अति नै आवश्यक छ। ठिक त्यसै गरी आज एउटा कुरो अर्को, यदि मोबाइलमा चार्जर छैन भने हामीलाई टेन्सन हुन्छ, हो किन? घरमा लाइन छैन, बत्ती छैन भने, बिजुली बिग्रेछ भने, मोबाइलमा चार्जर छैन भने हामीलाई टेन्सन हुन्छ। अनि छिमेकीको घर घरमा कुद्दै हामी जान्छौँ कि मेरो मोबाइल चार्ज गर्नुहोस्, मेरो मोबाइल चार्ज गर्नुहोस्, मेरो मोबाइल चार्ज गर्नुहोस्, मलाई एकदम टेन्सन भएको छ। अरे बाबा, त्यस्तो टेन्सन हामीले आत्मिक रूपमा ल्याउँ न। हामी आत्मिक रूपमा चार्ज भएको छैन, त्यसको टेन्सनै छैन। यदि आत्मिक रूपमा चार्ज भएको छैन भने त्यसरी टेन्सन, ओहो आज म चार्ज भइनँ, म चार्ज भइनँ, ओहो मलाई आफूलाई चार्ज गर्नुपर्छ, त्यो पनि टेन्सन लिनु पऱ्यो नि हामीलाई, है। त्यसले गर्दा मोबाइल बोकेर मात्रै हुँदैन, अब यी कुराबाट हामीले सिक्नुपर्ने कुनै आवश्यकता छ मेरा प्रिय। त्यसले गर्दा आत्मिक रूपमा हरेक दिन, हरेक दिन, हरेक दिन आफूलाई चार्ज गर्नुहोस्। आजको वचन यहीँ राख्दछु। मलाई आज टेक्नोलोजी तरिकाले तपाईँलाई सिकाएको, विशेष गरी जुन जवानहरू हुनुहुन्छ, किनभने कति कुराहरू हामी जुन बाटोबाट हामी जान्छौँ मेरा प्रिय, हामी क्रिस्टदेखि बाहिर जानु भएन, उहाँको अनुग्रहदेखि बाहिर जानु भएन। त्यसले गर्दा हरेक क्षेत्रमा हामी चाहिँ प्रभुको वचन चाहिँ बोकेर जानुपर्छ। त्यसले गर्दा सबै युथहरूसँग, सबैसँग मोबाइल भएको कारणले गर्दा मैले मोबाइलै भाषामा यो कुराहरू गरेँ। म प्रभुको वचनदेखि बाहिर गइनँ, टेक्नोलोजीको कुराहरू तपाईँको माझमा राखेँ, तर प्रभुको वचनमा रहेर मेरा प्रिय। त्यसले गर्दा आजको वचन राख्दछु। आशा छ यो वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। यही छ मेरा प्रिय, हामी आफूलाई हरेक दिन चार्ज गरौँ। सबैलाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।